मान्छे आफ्नो कर्मले गर्दा कोही खसी काटेर, कोही कुखुरा काटेर, रगत बगाएर पैसा कमाउँछन्। तपाईँ चाहिँ फुलको व्यवसाय गरेर पैसा कमाउनु भएको छ। सायद हाम्रो हिन्दू धर्मअनुसार पूर्वजन्मको यो के गर्नु भनेर पठाएको छ त्यही गरिन्छ भन्छ क्या कर्मले चाहिँ। तपाईँले यो फुलको व्यवसाय गरेर पच्चिसौँ वर्ष बिताइरहँदाखेरि कतै मैले पूर्वजन्ममा राम्रै काम गरेको रहेछु र मैले यो व्यवसाय गर्न पाएँ जस्तो लाग्दैन?
लाग्छ मलाई। भाग्यमानीले मात्रै मैले काम गर्न पाउँछ, यो फुलको व्यवसाय गर्ने त भाग्यमानीले मात्रै हुन्छ लाग्छ। अब लाग्छ इँटाहरू पनि सुन्नुहोस् न, एउटा दृष्टान्त एउटा ऊ भन्छ नि कथा, बुढाबुढीले कथा भने जस्तै इँटा कुनै इँटा मन्दिरमा पनि जान्छ, कुनै इँटा टोइलेटमा पनि जान्छ, कुनै इँटा घर बनाउने ठाउँमा पनि जान्छ भने त कुनै मासु काटेर बेच्नुहुन्छ, कुनै तरकारी बेच्नुहुन्छ, कुनै फुल व्यवसाय गर्छौँ हामी चाहिँ भन्दाखेरि त्यस्तै हो। व्यवसाय सबैले गर्नुपर्छ आफ्नो ठाउँमा, होइन त? त्यस्तै हो। अब बुढाबुढीको यस्तो के कथा जस्तै भएछ अब जिन्दगी भने त। अब हामी फुल व्यवसाय गर्छौँ भने ठुलो कुरा गर्न नि हुँदैन। उहाँले आफ्नो कोही मासु काटेर बेच्नुहुन्छ, कुनै तरकारी बेच्नुहुन्छ, कुनै घर बनाएर हिँड्नुहुन्छ। आफ्नो आफ्नो पेसा आफै, सबैले आफ्नो पेसाको लागि आफै सबैभन्दा ठुलो। म फुल व्यापारी ठुलो भन्न खोजेको होइन, सबैको आफ्नो लागि आफै ठुलो।